उपमहानगरपालिकाको संयोजनमा हुन गइरहेको ऐतिहासिक तेस्रो मेयर कप स्कुल ओलम्पिक फेस्टिभल 2083को पत्रकार सम्मेलनमा सभाध्यक्ष गरिदिनु हुन धरान खेलकुद मञ्चका अध्यक्ष श्री किशोर राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल, बिहानी सबैलाई अभिवादन, नमस्कार।
यसै गरी धरान खेलकुद मञ्चका सल्लाहकार श्री दिपेश साकेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी धरान खेलकुद मञ्चका सल्लाहकार श्री किरण लामाज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी धरान खेलकुद मञ्चका उपाध्यक्ष श्री कुबेरमान राईज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी धरान खेलकुद मञ्चको सल्लाहकार वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र आयोजनामा र धरान उपमहानगरपालिकाको संयोजनमा हुन गइरहेको ऐतिहासिक तेस्रो मेयर कप स्कुल ओलम्पिक फेस्टिभल 2083को विषयमा विस्तृत रूपमा जानकारी दिनु र सम्पूर्ण कुराहरू राखिदिनु हुन धरान खेलकुद मञ्चका अध्यक्षज्यूलाई म फेरि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालन गरिरहनुभएका धरान खेलकुद मञ्चका महासचिव विक्रम लिम्बूज्यू, उपस्थित आदरणीय पत्रकारज्यूहरू, सम्पूर्ण मञ्चका सल्लाहकार एवं पदाधिकारी सदस्यज्यूहरू, सबैलाई बिहानी बिहान स्वागत गर्दै यहाँहरूलाई यो छोटो समयमा हामीले यो अन्तिम प्रेस सम्मेलन हाम्रो कार्यक्रमको चाहिँ बारेमा जानकारी गराउँदै अब हाम्रो स्कुल ओलम्पिक सुरु भयो र हामी के के गर्दैछौँ र अझ यसलाई 17 गतेसम्म कसरी एउटा चाहिँ सफल आयोजना यो खेलकुद ओलम्पिकले धरानलाई पनि अरू क्षेत्रका समग्र विकासमा पनि जोड्नका लागि र धरान खेलकुदको सहर भनेर हामीले घोषणा गरिसकेका छौँ र त्यो घोषणालाई साँच्ची नै एउटा हकिकतमा हामीले यो खेलको सहर भनेर अझ बढी यसलाई यसका चौतर्फी विकास यसलाई विस्तार गर्ने क्रममा र हामीले हाम्रो मूल मन्त्र व्यावसायिकीकरण यो पूर्ण रूपमा हुनुपर्दछ र स्थायी रोजगारी भनेर हामीले सबैले यहाँ चाहिँ एउटा चाहिँ आफ्नो जब आफ्नो सिप अनुसारको काम पाउनुपर्दछ भन्ने यो अभियानमा यसले एउटा टेवा मात्र होइन, यसले एउटा चाहिँ बाटो निर्माण गर्छ भन्ने पनि विश्वास लिएका छौँ र त्यही अनुरूप हामीले अहिलेसम्म लगभग लगभग सबै 10वटा खेलको तयारी हामीले गरिसकेका छौँ। यहाँहरूलाई यो हामी केही समयपछि यो चाहिँ अब यो हाम्रो एकदमै यो अहिले यो मनसुनको बेलामा र समय पनि हामीलाई एकदमै कम भएको कारणले गर्दाखेरि फेरि यो ठुलो व्यापक भयो क्या। तपाईँको एउटा टुर्नामेन्ट गर्न त कति गाह्रो हुन्छ भने यो 10वटा टुर्नामेन्ट गर्नुपर्ने होइन, गर्ने त त्यही नै हो, त्यसको चाहिँ सबै म्यानेजमेन्ट हामीले गर्नुपर्ने हुन्छ है। त्यसलाई विधिवत रूपमा सुरु गर्ने, विधिवत रूपमा यसलाई अन्त गर्ने, प्रमुख अतिथि सबै ठाउँमा बोलाउनै पर्यो है। अब जज, रेफ्री होइन, प्राविधिक सबैलाई तयारी गर्नै पर्यो। यो त्यो भएर पनि हामीले अलिकति चाहिँ यसलाई चाहिँ यो पूर्ण रूपमा यो कागजहरू तपाईँहरूलाई हामी केही समयपछि वितरण गर्ने नै छौँ। मैले सरस्वती हिजो भएका कुराहरू ऐजन छ, र अहिले हामीले गरेका कुराहरूलाई चाहिँ मैले यहाँ सरस्वती चाहिँ छैन क्या, त्यो नभएको छ। अब मेन त फुटबलै हो। फुटबल त हाम्रो चाहिँ उद्घाटन समारोहमै फुटबल सुरु हुन्छ, तर अलिकति यो पानी यस्तै भयो भने हामीले फुटबललाई फेरि अलिकति पछि पो लाने हो कि अरू सबै गरेर भन्ने कुरा पनि भइरहेको छ। किनभने अब फुटबलै हो मेन, त्यसको चाहिँ राम्रो पक्ष। फेरि अहिले हामीसँग 39वटा टिम भयो, अब एउटा आउँदैछ 40वटा हुँदैछ टिम पनि। 40वटालाई फेरि अहिले होइन दिनमा 4टा 5वटा खेलाएर पनि त्यो साध्य नहोला। किन यसलाई कसरी चाहिँ व्यवस्थित र कसरी चाहिँ प्रभावकारी र कसरी चाहिँ यसलाई सफल बनाउने, र हाम्रो उद्देश्य भनेको खेलाडीले राम्रो खेल्न पाउनु पर्यो र यो खेलाडीहरूलाई लगानी गर्ने स्कुलको होइन उसको लगानी अनुसारको उसलाई त्यो किसिमको माइलेज पनि उसले पाउनु पर्यो भन्ने कुराहरू हो। र यो अहिले मैले यो फुटबलको जानकारी गराएँ। यो चाहिँ हाम्रो अब अहिले 39 41वटा टिम हुने भयो। र अर्को चाहिँ यो अब मैले तपाईँहरूलाई यो सेपाक ताक्रो यो आएको छ। यो चाहिँ हाम्रो टाइम चाहिँ 15देखिको 16 गतेसम्म छ। 15 गते हाम्रो उद्घाटन हुन्छ। हाम्रो बिहान 7 बजीदेखि कार्यक्रम सुरु हुन्छ। त्यही अनुसारको हामीले प्रमुख अतिथिहरू सबै हामीले चाहिँ बनाएका छौँ। त्यसमा विशेष गरेर सङ्घका चाहिँ अध्यक्षहरूलाई बोलाउने र त्यसपछि नगरपालिकाको चाहिँ अनि अध्यक्षहरूलाई बोलाउने, यसलाई उद्घाटन र समापन हामीले त्यसरी मिलाइरहेको छौँ होइन। अनि यसको स्थान चाहिँ डिपो माविको मैदानमा, खेल मैदानमा हुनेछ। अर्को हामीले यो करातेको चाहिँ 13 गतेबाट सुरु गर्छौँ र 14 गते हामी समापन गर्छौँ। यो चाहिँ हाम्रो चाहिँ धरान रङ्गशालाको सेमी कभर्ड हल भयो। त्यस्तै हामीले यो टेबल टेनिस हामीले यो चाहिँ 11-12मा गर्दैछौँ। यो पनि हाम्रो चाहिँ 7 बजीदेखि सुरु हुन्छ र यो चाहिँ तल्लो कभर्ड हल, हाम्रो चाहिँ महेन्द्र बहुमुखी क्याम्पसको अगाडिको कभर्ड हल मा चाहिँ हामीले चाहिँ यो गर्दैछौँ, धरान 9मा गर्दैछौँ। 7 बजेबाट यो सुरु हुन्छ। त्यसपछि यो क्रिकेटको हाम्रो चाहिँ अहिले 11देखिको 13 गतेसम्म 3 दिनको हामीले राखेका छौँ। अहिलेसम्म हाम्रो चाहिँ अब यो मैले सहभागिता भने सहभागिता पुरै छ, धेरै छ। अब जुन करातेमा छ, तपाईँको चाहिँ ग्रुप ग्रुपमा पनि छ। यो क्रिकेटको चाहिँ अहिले हाम्रो जम्मा 10वटा टिम भएको छ। यो सुरु भयो नि त, 10वटा टिम सुरु भयो हाम्रो क्रिकेटको। त्यो चाहिँ हामीले 7 बजीदेखि सुरु गर्छौँ। यो चाहिँ बिपी क्याजेसको चाहिँ नम्बर 1 खेल मैदानमा हाम्रो चाहिँ ग्राउन्डमा हाम्रो हुनेछ। त्यहाँ हामीले ग्राउन्ड पनि दिइसकेका छौँ। यो भयो। त्यसपछि अब उसु पनि हाम्रो चाहिँ यो ठ्याक्क तपाईँको चाहिँ 11-12को चाहिँ हाम्रो त्यहाँ सकिन्छ होइन। यो चाहिँ तल्लो कभर्ड हलमै हो। 13 गतेदेखिको चाहिँ 7 बजीदेखिको चाहिँ हामीले उसु त्यहाँ सम्पन्न गर्ने भनेर भनेका छौँ। त्यस्तै अब यो ताइक्वान्डो पनि चाहिँ 15देखिको 16 छ, किनभने 12, 13 र 14 सितोरी कराते भयो, अनि 14 र 15 फेरि ताइक्वान्डो। हाम्रो स्थान चाहिँ माथिकै साबिक रङ्गशालाको तल्लो कभर्ड हलमा 7 बजीबाट सुरु हुने। भलिबल चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ यो 13देखिको 14 गतेसम्म छ। बिहान 8 बजीदेखि सुरु गर्ने भनिरहेको छु, 7 बजीदेखि सुरु गर्ने भनिरहेको छु। अब स्थान चाहिँ हाम्रो युनाइटेड गोर्खा एकाडेमी, हाम्रो चाहिँ शेर्पा सर होइन, शेर्पा सरको स्कुलमा हामी अस्ति गएर पनि हेरेका छौँ। हामीले उहाँहरूको पनि यो गेमलाई चाहिँ हामीले स्कुलभित्र पनि हामीले भित्र चाहिँ उहाँलाई होइन चाहिँ हामीले त्यहाँभित्र पनि पुर्याउने र उनीहरूलाई पनि त्यसको चाहिँ ओनरसिप बनाउने क्या, उनीहरूलाई पनि अब त्यो खेलकुद चाहिँ हामीले गर्नुपर्छ भन्ने सम्मको पनि उनीहरूलाई चाहिँ त्यो किसिमको जागरण हामीले चाहिँ दिनको लागि पनि यसपालि हामीले 10वटा स्कुललाई नै संयोजक बनायौँ र 10वटा स्कुलकै नेतृत्वलाई पनि हामीले चाहिँ अध्यक्ष बनाएर चाहिँ काम गरिरहेको छौँ।
काका यसो गरौँ
अब यो भयो। अनि यसपछि अब यो ब्याडमिन्टन चाहिँ अहिले हाम्रो चाहिँ
काका, एउटा कार्यक्रममा छु कि तपाईँलाई म अहिले सर्ट कल गर्छु, एउटा कार्यक्रममा छु, चल्दैछ, म कल गर्छु काका सकेर।
ब्याडमिन्टन यो 14 गतेसम्म ब्याडमिन्टन बिहान 7 बजीदेखि सुरु। यो चाहिँ अमर सेवा समाज माथिको हाम्रो चाहिँ अहिले धरानकै नभनौँ पूर्वाञ्चलकै सबैभन्दा उत्कृष्ट हाम्रो चाहिँ ब्याडमिन्टन हल हो। त्यहाँ चाहिँ निजी हाम्रो त्यहाँको चाहिँ भुकुहरूले चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ, तर धरानको आँखा परेको छैन, नगरपालिकाको आँखा त्यति परेको छैन। अलिक परोस् भनेर पनि यसपालि देखाउनलाई पनि हामीले त्यहाँ गरिरहेका छौँ। त्यसमा चाहिँ हाम्रो 23वटा स्कुलले भाग लिएको छ। त्यसपछि हाम्रो यो अब बास्केटबल चाहिँ तपाईँको चाहिँ यो अहिले 14 गतेदेखि 16 गतेसम्म छ। अनि यो चाहिँ हामीले धरान मेगा हिमालयनमा चाहिँ यो कार्यक्रम हामी त्यहाँ गर्छौँ।
हाम्रो चाहिँ अनि त्यसपछि त्यसको पनि 7 बजीदेखि सुरु गरेका छौँ। यो चाहिँ 16वटा चाहिँ स्कुलले भाग लिनुभएको छ अहिले। त्यसपछि अब यो चाहिँ अन्तमा चाहिँ यो हाम्रो म्याराथनको बारेमा चाहिँ हामीले भोलि म्याराथन गर्दैछौँ 6:30 बजी भनेर हामीले समय निर्धारण गरेका छौँ। र त्यसमा फाइनली अब अहिले यो अलिक अस्ति स्कुलले गर्दाखेरि पनि केही कुराहरू हाम्रो होल्ड भयो र आज हामीले खोलिदिएको छौँ, किन आज बेलुकासम्ममा हाम्रो सबै अरू पनि यहाँ बाँकी नै छ। अरू सबै 22वटा 24वटा 25वटा सबैले त्यही अनुसारको स्कुलले भाग लिनुभएको छ है, होइन? 10देखि मुनि छैन पनि, सबै माथि नै छ सबैजना, होइन? अनि त्यसपछि यो चाहिँ अब म्याराथनको लागि चाहिँ हामीले के चाहिँ गर्यौँ त भन्दाखेरि चाहिँ भोलिको हाम्रो हुने कार्यक्रममा हामीले नगरपालिकाको गेटबाट चाहिँ हामी कार्यक्रम सुरु गर्ने। अनि हाम्रो चाहिँ यो रुट भनौँ हाम्रो, होइन, हामीले दौडिने रुट हामी नगरपालिकाबाट हामी दौडाउँछौँ र चाहिँ हामी सिधै छाता चोकबाट युरुका स्कुलको मुख्य लाइनबाट चाहिँ रोडबाट चाहिँ हामी विद्युत प्राधिकरण हुँदै धरान उच्च हुँदै अनि त्यसपछि तपाईँको चाहिँ सिधै हामी चाहिँ के अरे लक्ष्मी चोक पुग्छौँ र लक्ष्मी चोकबाट अलिकति माथि गएर खानेपानी को चाहिँ कार्यालय र त्यो भगवती स्कुलको चाहिँ बाटोबाट चाहिँ हामी हुँदै सुनमिना चोक र सुनमिना चोकबाट अनि फेरि डाउन भएर चाहिँ हामी धरान रङ्गशालामा हामी समापन गर्छौँ। र त्यसको चाहिँ के भयो भन्दाखेरि चाहिँ अस्ति हामीले तपाईँको चाहिँ त्यो जुन चाहिँ अब दौडिनेमा पुरुष भनेका थियौँ, होइन? अनि अब अलिकति केही गुनासो त्यसलाई भन्दिनँ म, सबैको राय सल्लाह हो, सुझाव हो। महिला पुरुष दुइटैलाई बरु इक्वलनेस गरौँ भन्ने कुराहरू आयो। अब दौडिनेमा जो जहाँ दौडे पनि दौडिने नै हो भन्ने हिसाबले हामीले अहिले चाहिँ महिला पुरुषलाई नै हामीले चाहिँ पुरस्कारको बन्दोबस्त पनि गरेका छौँ। दुइटैलाई first second third, first second थर्डै बनाएको छौँ, कपहरू त्यही किसिमको बनाएको छौँ। अनि यो चाहिँ अब यसको चाहिँ अहिले हामीले यसलाई कति रहेछ त हाम्रो चाहिँ त्यो चाहिँ यसको रुटको चाहिँ लम्बाइ, होइन, दौडिने चाहिँ त्यसको चाहिँ किलोमिटर भन्दाखेरि चाहिँ 3 किलोमिटरको चाहिँ हामीले दायराभित्र हामीले दौडाउने भनेर भन्यो, किनभने यो पनि एउटा रेकर्ड बनोस् न भन्ने हिसाबले पनि हो। र यो चाहिँ दौड कार्यक्रमको चाहिँ हामीले सबै जिम्मेवारी र सबै कुराको भूमिका र चाहिँ त्यसको संयोजकको जिम्मा चाहिँ हामीले चाहिँ हाम्रो सल्लाहकार हाम्रो चाहिँ आदरणीय चाहिँ मित्र अब दिपेश हाम्रो चाहिँ साकेतज्यूलाई हामीले चाहिँ सुम्पेका छौँ। र उहाँले चाहिँ केही सदस्य साथीहरू जस्तै हाम्रो उमेशजीहरू हुनुभयो, उमेश ताम्राकारजी हुनुभयो, होइन, अनि अरू चाहिँ हाम्रो अब नासाज्यू त त्यसै पनि सदस्य परिहाल्नुहुन्छ नि, अरू साथीहरू राखेर चाहिँ समितिहरू बनाएका छौँ। मैले यो यता सकेँ यो, होइन। अब यो चाहिँ हामीले अहिले हाम्रो यो उद्घाटनलाई हामीले एउटा ओलम्पिकको एउटा साइन दिनुपर्छ भन्ने हाम्रो चाहिँ एउटा प्रयास हो। र हामीले बहुत मेहनत गऱ्यौँ क्या। नेपाल कस्तो रहेछ भन्दाखेरि यहाँ भन्नै पऱ्यो क्या, यो अलिकति जाओस् पनि सुन्नुपर्छ क्या। यस्तो हामी नेपाल खेलकुदको देश भन्छौँ, होइन, हामीसँग एउटा त्यो म्याराथनमा त्यो चाहिँ हाम्रो हुन्छ नि ओलम्पिकमा नि त्यो टर्च क्या त मसाल, त्यो पनि हामीसँग रहेन रहेछ क्या, त्यो बाहिर किन्नु पनि नपाउने हो, एउटा राष्ट्रिय परिषदमा रहेछ। अब त्यो त्यसको विभिन्न प्रक्रिया पुरा गर्नुपर्ने, होइन। अनि त्यो नभएर अब हामी त फेरि एकदमै त्यो हुनैपर्छ भनेर लागिरहेको छौँ। अनि हामीले हाम्रै कन्सेप्टबाट एउटा आफ्नै किसिमको मसाल बनाइरहेको छौँ, होइन। अब त्यो हेरौँ कस्तो हुन्छ, अब हाम्रो अब त्यसलाई एउटा निर्माण गरौँ भनेर उहाँ र मेरो खुब हिजो 2 घन्टा चर्चा परिचर्चा भयो, होइन, घरि नगर्ने घरि गर्ने, होइन, गर्नै पर्छ भन्ने हामी लाग्यौँ। र अहिले त्यो बन्दैछ, हेरौँ कस्तो बन्छ। र त्यो टर्च चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ ओलम्पिक स्टाइलले नै हाम्रो उतातिर चाहिँ मान्छेहरू गरिरहेको हुन्छ। हाम्रो यहाँबाट सुरु गर्छौँ हामी, होइन। हामी यहाँबाट कहाँबाट सुरु गर्छौँ त भन्दाखेरि पवित्र ठाउँ, होइन, र अनि धरानको पनि एउटा बिचको ठाउँ भनेर चाहिँ हामीले यो यसको डाइरेक्सनलाई पनि, यसको चाहिँ यो तालिकालाई पनि यो चाहिँ मसाल टर्च हुन्छ, दुइटै काम होस् न, यो मुड हुन्छ फेरि क्या। पोइन्ट भनेको सिंहदेवीमा राखेका छौँ हामी। यहाँबाट चाहिँ हाम्रो के अरे दौडमा हाम्रो चाहिँ भाग लिने, होइन, चाहिँ हाम्रो चाहिँ खेलाडीहरूलाई, हामी पूर्व खेलाडीहरूलाई सकिन्छ भने हामीले राष्ट्रिय खेलाडीलाई अलिकति त्यहाँ उ गर्ने भनेर भनिरहेको छौँ, होइन। त्यो हाम्रो सम्पर्क पनि भइरहेको छ। र त्यहाँबाट हामी सुरु गरेर हामी तलतिर मोड्छौँ है। तलतिर हामी कहाँ मोड्छौँ त भन्दाखेरि चाहिँ त्यहाँबाट हामी सिधै आउँछौँ चिनिया चोक आउँछौँ। चिनिया चोकबाट हामी टर्निङमा भौडीबाट हामी चाहिँ फेरि हामी पश्चिम मोड्छौँ। पश्चिम मोडेर हामी भानुचोक आउँछौँ। सुन्नु न, साइलेन्स क्या। अनि त्यसपछि भानुचोकबाट हामी मासतिर होइन उत्तरतिर फेरि हामी गीता मन्दिर, गीता मन्दिरबाट छाता चोक र छाता चोकबाट हामी फेरि अहिलेको सेम युरिका विद्युत प्राधिकरण उच्च मावि धरान हुँदै लक्ष्मी चोक र लक्ष्मीबाट हुँदै फेरि सुमिना चोक र सुमिना चोकबाट हुँदै हामी रङ्गशालामा चाहिँ ट्रस्ट हाम्रो चाहिँ मसाल हामी त्यहाँ पुऱ्याउँछौँ। यो रुट हामीले बनाएका छौँ होइन। अब यसमा हामीले अलिकति तपाईँहरूसँग कोअर्डिनेसन गर्नुपर्ने कुरा के छ भन्दाखेरि त्यतिखेर चाहिँ यहाँबाट हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरू हामीहरू एउटा गाडीमा हुन्छौँ। त्यसमा हाम्रो पत्रकार साथीहरूलाई अब मोटरसाइकल हुनेले हामी कतिजना हुनुहुन्छ, अब सबैलाई हामीले त्यहाँ गर्न पनि साध्य नहोला। अब कतिजना 10-15 जना हामीलाई नाम दिनु होला को को जाने हो। अनि त्यो किसिमको अब भेहिकल तपाईँहरूको छ भने हामी तेलको बन्दोबस्त गरिदिन्छौँ, होइन भने त्यस्तो कोही अब गाडीमा जाने भन्नुभयो भने हामी के गाडीको पनि बन्दोबस्त गरेर चाहिँ त्यहाँबाट चाहिँ अब त्यो दौडिरहेको हुन्छ, पछाडिबाट त्यसको मुभमेन्टहरू खिच्ने होइन। सकिन्छ भने हामीले लाइभ पनि गरौँ होइन। लाइभ गर्ने इच्छुकहरूले हामीले सक्ने हामीले के गर्ने हो तपाईँहरूसँग होइन, हामीले जोडिने नै हो। किन मैले अघि भनिसकेँ यो प्रतियोगिता जति हामी गर्छौँ यसको 90% चाहिँ प्रचार प्रसार नै हो होइन। हामीले के गरिरहेको छौँ भनेर जनताको माझमा, खेलकुदको माझमा हामीले पुर्याउने माध्यम भनेको नै यो मिडिया क्षेत्र नै हो। र मिडिया क्षेत्र भनेको आधिकारिक पनि हो। हामीले फेसबुकमा राखेर यसो गऱ्यौँ भन्ने कुराहरूको त्यो सामान्य कुरा लाग्छ मलाई चाहिँ होइन। तर तपाईँले बोलेको कुराहरू चाहिँ त्यो चाहिँ फेरि होइन 100% होइन 1000% त्यो सत्यमा आधारित हुन्छ र त्यो मान्यतामा पनि त्यो आधारित हुन्छ भन्ने मलाई लागेको हुनाले पनि यसको बारेमा पनि हामी छलफल गर्न सकिन्छ। र अब तपाईँहरूलाई एउटा हामीले अब यो त्यतिखेर चाहिँ हाम्रो व्यापक कस्तो छ त अब हाम्रो चाहिँ ग्रान्ड चाहिँ हाम्रो चाहिँ ओपनिङ सेरोमनी हामी कसरी गर्छौँ त भन्ने कुराहरूको पनि एउटा चासोको विषय हुनसक्छ। अब हामीलाई चाहिँ टाइम भएको भए त हामी एउटा साँच्ची नै स्कुले टुर्नामेन्ट भए पनि तर एउटा चाहिँ अन्तर्राष्ट्रिय मापदण्डकै एउटा चाहिँ हामी गर्न खोजिरहेको थियौँ। किन हाम्रो भेन्यूहरू धरानभरि हामीले समेटेका छौँ होइन। फुटबल त माथि रङ्गशालामा हुन्छ, क्रिकेट तपाईँको चाहिँ बिबी क्याजेसमा हुन्छ, बास्केटबल तपाईँको चाहिँ तल 15मा हुन्छ होइन। अब तपाईँको ब्याडमिन्टन माथि हुन्छ, सबै धरानभरि नै हाम्रो चाहिँ कार्यक्रमहरू हामीले चाहिँ प्रस्तुत गरिरहेका छौँ। अब त्यो सँगसँगै अहिले ती खेलाडीहरूको ड्रेस सँगसँगै हाम्रो एनसिसीको होइन चाहिँ पहिले अगाडि के हुन्छ हाम्रो एनसिसीको एउटा टोली हुन्छ। त्यसपछि अनि सबै स्कुलका चाहिँ स्काउटका पनि हाम्रो चाहिँ विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ। र चाहिँ त्यसपछि अनि हामीले चाहिँ हरेक स्कुलको चाहिँ जो जो इभेन्टमा चाहिँ सहभागिता बन्ने खेलाडीहरूले आफ्नो पोसाकमा, खेलकुदको पोसाकमा, फेरि खेलकुदको पोसाकमा आउने भनेर हामीले उहाँहरूलाई निमन्त्रणा गरेका छौँ, अनुरोध गरेका छौँ। र त्यही किसिमको चाहिँ स्कुलले पनि बच्चाहरू पठाउने, विद्यार्थी पठाउने भन्ने कुराहरू भइरहेको छ, खेलाडी पठाउने कुराहरू भइरहेको छ। र अर्को कुरा चाहिँ हामीले अब स्कुलहरूकै तर्फबाट हाम्रो 10वटा स्कुलबाट नै हामीले चाहिँ हाम्रो टिपिकल नेपाली हाम्रो चाहिँ विभिन्न वेशभूषा होइन, हाम्रो चाहिँ कला संस्कृतिको एउटा चाहिँ झलक सँगसँगैको अब गीतमा गायन के अरे उमा चाहिँ म्युजिकमा चाहिँ नृत्यहरू प्रस्तुत गर्ने भनेर पनि भनेका छौँ। र अनि त्यसपछि एउटा चाहिँ हामीले एउटा छोटो समयमा एउटा गीत बनाइरहेको छौँ। अब हेरौँ कस्तो हुन्छ। मैले एउटा कुरो यहाँ भन्नु पर्छ, अब चाहिँ जिन्दगीमा पहिलोपटक चाहिँ गीत पनि लेख्ने काम गरिरहेको छु क्या मैले चाहिँ होइन। पहिले एउटा कविता लेखेको थिएँ अस्ति, अनि त्यो एउटा हुँदो रहेछ क्या त्यो एउटा मजा। म चाहिँ अहिले धेरै कुरा नयाँ नयाँ कुराहरू गर्नु मन लागिरहेको छ, त्यो मेरो आफ्नो एउटा ऊ पनि हो, सोख मैले बनाइरहेको छु। र त्यो गीत अहिले त्यहाँ बन्दैछ, धुन चाहिँ हाम्रो चाहिँ मनोज मोदीजीले हाम्रो चाहिँ उहाँले त्यो धुन र जेलर ब्यान्डको चाहिँ उहाँले गरिराख्नु भएको छ। अनि त्यो गीत पनि उहाँले एउटा गाउने भन्ने कुरा भइरहेको छ। अनि त्यसपछि हामीले चाहिँ दुईटासम्म महिला पुरुष स्कुलका चाहिँ प्रतिभा भनौँ न, कला क्षेत्रको चाहिँ कलाकार क्षेत्रको चाहिँ गायन क्षेत्रको कलाकारहरूलाई चाहिँ त्यो स्कुलको बच्चाहरूलाई चाहिँ दुईजना चाहिँ त्यहाँ चाहिँ उनीहरूको राम्रो गीत नेपाली गीत प्रस्तुत गर्न पनि हामी लगाइरहेको छौँ। र अब त्यसमा सबै यो अब मार्क्स पास त्यहाँ हुन्छ, एकदमै अनुशासित तरिकाले, एकदमै चाहिँ तपाईँको चाहिँ अब झाँक्रीहरूलाई अलिकति समावेश गर्ने कि नगर्ने भन्ने फेरि अहिले झाँक्रीको फेरि अर्कै जातीय कुराहरू पनि छन्। हामी आज फेरि बसेर अलिकति कुराकानी गर्छौँ। र चाहिँ अनि अब त्यो सबै कुरालाई त्यहाँ व्यवस्थित गर्ने क्रममा त्यो भोलि त्यो लाइन अब त्यहाँ 1000-1500 मान्छे होला, त्यो भित्र मात्र प्रवेश मात्र गर्ने ग्राउन्डमा म्याक्सिमम् विद्यार्थीहरू हुन्छन्, हाम्रो सहभागिताहरू हुन्छन्। त्यसलाई कसरी चाहिँ त्यहाँ चाहिँ हाम्रो तरिकाले हाम्रो सोच अनुसारको चाहिँ त्यो कार्यक्रम सफल बनाउनका लागि होइन चाहिँ हामीले त्यसको पनि फेरि हामीले चाहिँ जिम्मेवारी हामीले दिपेश साकेतजीलाई त्यसको संयोजकको जिम्मेवारी दिएको छौँ। र उहाँसँगै हाम्रो 10वटा स्कुलका चाहिँ हाम्रो सरहरू हुनुहुन्छ होइन, अनि सरहरू हुनुहुन्छ, दिपेशजीले नै त्यसको लिड गर्नुहुन्छ, यो पनि मैले यहाँ जानकारी गराएँ, उसको संयोजक पनि उहाँ नै हुनुहुन्छ। र चाहिँ अब हामीले के अरे हाम्रो ओपनिङ सेरोमनीमा हाम्रो मुख्यमन्त्रीज्यूको चाहिँ प्रमुख अतिथि रहन्छ। त्यसपछि समापनमा धरान उपमहानगरपालिकाको कार्यवाहक मेयरज्यूको चाहिँ प्रमुख अतिथि आतिथ्य रहनेछ। र अरू 10वटा इभेन्टहरूमा चाहिँ हामीले भनिसक्यौँ अघि नै, सङ्घका विभिन्न केन्द्रीय अध्यक्षदेखि लिएर प्रदेश अध्यक्षदेखि लिएर चाहिँ अलिकति उहाँले पनि आएर हेरोस्, दुईवटा कुराहरू भनोस् र भोलि हामी त्यो किसिमको साइनो जोड्यौँ ताकि भोलि सङ्घले पनि यहाँ हामीलाई चाहिँ सहयोग गर्ने एउटा वातावरण बनोस् भन्ने पनि हाम्रो त्यो एउटा सोच पनि हो। र अन्तमा चाहिँ अरू केही कुराहरू यहाँ छुटपुट भएका छन् भने र केही कुराहरूको जिज्ञासाहरू छन् भने मन खोलेर अहिले यहाँले राखिदिनको लागि। र अझ हामीले त यो काम सुरु गरिरहेका छौँ, तर अझै पनि कति कुराहरू कमी कमजोरी रहेको होला होइन। हामी काम गर्ने मान्छेमा चाहिँ काहीँ हामीले काहीँ छोडेको होला जानी नजानी। तपाईँहरूको सुझाव सल्लाह र सहकारीको पनि अपेक्षा गर्दै म यो फ्लोर, यो हाम्रो छलफल र यो अन्तिम चाहिँ प्रेस कन्फरेन्स भएको हुनाले पनि यो प्रेसको माध्यमबाट अझ राम्रो कुराहरू जनमानसमा जाओस्, खेल क्षेत्रमा जाओस् भन्ने पनि यहाँ कुरा राख्दै यो फ्लोर खुल्ला भएको जानकारी गराउँदछु। हवस्, धन्यवाद।
कसरी हेर्नु भएको छ? सो यसको अलिकति मिडिया समायोजन गर्नको लागि के कस्तो सोच राख्नु भएको छ?
एकदम राम्रो कुरा आयो होइन। र चाहिँ अर्को यो ट्रस्टको कुराहरू आयो, यो चाहिँ के छ भने अलिक प्राविधिक कुराहरू भएको हुनाले नि म यो मेडल कतिवटा हुन्छ हाम्रो र अहिलेसम्म कतिवटा मेडलको हामीले गरेको छौँ, यो चाहिँ हाम्रो उमेश तामाङजीलाई म जानकारी गराइदिनको लागि मैले अनुरोध गरेँ।
नेपालमा यो ओलम्पिक टर्च भनेको दुईटा मात्रै रहेछ, त्यो पनि एकदम लिङ्गरिङ गर्दा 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 50औँपल्ट फोन गरेपछि बल्ल पत्ता लाग्यो। तर यो हामीले काठमाडौँ मगाउनु खोज्दाखेरि धेरै रिस्पोन्स दिनुपर्ने रहेछ। यहाँबाट माइनट गर्नुपर्ने रहेछ, माइनटपछि कसले ल्याउने उसलाई अधिकार दिनुपर्दो रहेछ, उसलाई परिषदलाई निवेदन लेख्ने तरिका त आफ्नो ठाउँमा छँदैछ। धेरै प्रोसेस भएकोले गर्दा र हामीसँग समय एकदम कम्ती भएको, जान आउनुलाई गाह्रो भएकोले गर्दाखेरि हामीले त्यतापट्टिको गरेन।
यो चाहिँ के हो
अनि यो चाहिँ हाम्रो के भन्दा अहिले जुन बनाउनु दिएको छौँ नि, त्यो अहिले सिम्पल मात्रै बनाएको छौँ, अर्जेन्टको लागि सिम्पल बनाएको छ। त्यसमा चाहिँ तपाईँको भित्र अलिक खरानी राखिन्छ, त्यो फ्लेममा चाहिँ फ्लेममा खरानी राखिन्छ, मलाई थाहा छ है, फ्लेममा चाहिँ खरानी राखिन्छ। खरानी राखिसकेपछि त्यसमा रुवा अलिकति टाइट राखेर त्यसमा चाहिँ स्पिरिट राखिन्छ, स्पिरिट राखिन्छ। अब त्यो ओरिजिनलमा चाहिँ त्यसको भित्रैबाट स्प्रे हुन्छ होइन।
त्यो होइन हौ, यसको चाहिँ उद्देश्य किन त्यो बाल्नु?
त्यो फ्लेम बाल्नुको वास्तविकता के हो भन्दाखेरि जस्तो हामीले कुनै पनि गेमहरू ओलम्पिक भनेर राखिन्छ नि, त्यसमा म्याराथन हुनैपर्छ, अनिवार्यता हो त्यो। जस्तो वर्ल्डमा हेर्नुहोस्, वर्ल्डहरूमा पनि त्यो सिस्टम छ।
अब हाम्रो पनि यहाँ के भयो भन्दाखेरिलाई स्कुल ओलम्पिक भनियो होइन, किनभने पहिला हाम्रो एउटा अलिकति गल्ती भएको थियो, पछि सुधारिएर आयो, त्यो सुधारिएर पनि स्वागतयोग्य कुरा हो।
त्यहाँ आयोजक चाहिँ हल्ला भयो त्यतापट्टि अलि हल्ला।
तर यो मसाल किन राखियो भन्दाखेरि विशेष गरेर ओलम्पिक भनिसकेपछि ओलम्पिकको सिम्बल हामीले अगाडि ल्याउनुपर्छ, प्रचार प्रसार हुनुपर्छ, धरानमा यो काम गर्न सक्छ र सकिन्छ भन्ने एउटा एक्जाम्पलको लागि चाहिँ हामीले यो ओलम्पिक टर्च जुन छ त्यो हामीले स्वयं आफैले निर्माण गरिरहेछौँ। अब त्यो निर्माणमा कतिको सक्सेस हुन्छ त्यो त अहिले थाहा छैन, प्राविधिक कुरामा प्र्याक्टिकली गरेपछि थाहा हुने हो। तर हामीलाई यसलाई चाहिँ के हुन्छ भन्दाखेरि हामीले एउटा रुट बनाएका छौँ। त्यो रुट अनुसार चाहिँ हामीले पहिला त हाम्रो माथि के भन्छ बुढा सुब्बाबाट टर्च बालेर यता भौडी चोक हुँदै भानु चोक हुँदै यसरी निस्किने प्लानिङ थियो। तर हामीसँग सबै खेलाडीहरू के भने अब केटाकेटीले पनि हामी पनि गर्छौँ नि त भन्ने उनीहरूलाई मनोकाङ्क्षा हुन्छ, मनोबलको लागि पनि हामीले दिनै पर्ने हुन्छ। त्यति लामो रुट उनीहरूले कुद्न सक्दैन, त्यसले गर्दा यो रुटलाई हामीले सिंहदेवीमा डाउन गऱ्यौँ। अब त्यहाँबाट गर्दा चाहिँ जुन लेभलको खेलाडीले पनि बोक्न पायो। जस्तो अब म वरिष्ठ पत्रकारहरूले म पनि गर्छु भन्दाखेरि चाहिँ उहाँले सठिक ठाउँमा चाहिँ गर्न पाउनुभयो। यो चाहिँ अब सबैको लागि भनेर चाहिँ गरियो। र ओलम्पिक टर्चको वास्तविक अर्थ भनेको वर्ल्डमा समग्र खेलहरू राखेकोलाई ओलम्पिक
साथीहरू साइड हुन दिनुहोस् त।
त्यसले गर्दाखेरि ओलम्पिकमा स्थानीय मात्र भए पनि यसलाई ओलम्पिकको रूप दिउँ न भनेर चाहिँ यो ओलम्पिक टर्च बालिएको हो।
ए मास्टरजी, ए मास्टरजी,
तर यसमा अलिकति चाहिँ अब हामीलाई दुविधा हुन्छ, किन भन्दाखेरि एउटा सानो टर्चले बाल्दा ठुलो टर्च पनि बाल्नुपर्ने हो माथि, तर त्यो हाम्रो इमर्जेन्सी भएकोले गर्दा अहिले हामीले चाहिँ के गर्छौँ भने यहाँबाट एउटा सिनियर मान्छेलाई बत्ती त्यो टर्च बालेर प्रमुख अतिथिको हातबाट चाहिँ सिम्बलिङ गरेर त्यो गाड्ने हाम्रो प्लानिङ छ। त्यो स्थान पनि बनिसकेको छ। त्यो गरेपछि हाम्रो चाहिँ गेम स्टार्ट हुन्छ होइन। अब यसमा चाहिँ पत्रकार मित्रहरूले पनि सहभागिता हुन पाउनुपर्छ भन्ने मेरो मान्यता हो, किनभने पत्रकारिता भनेको देशको चौथो अङ्ग मेरुदण्ड हो। किनभने प्रचार प्रसार त्यहाँबाट व्यापकता होस् भन्ने मेरो पनि चाहना हो। खेलाडी त 20-25 जनाको स्टेसनहरू बनाउनुपर्छ, त्यो स्टेसन नबनाइकन यो कार्यक्रम सम्भव हुँदैन। त्यसले गर्दा पनि यहाँहरूको उपस्थितिको लागि विशेष जोरदार अनुरोध गर्दछु। धन्यवाद।
नि मैले अस्ति पनि भनेको थिएँ, अहिले हामीसँग जिरो बजेटमा हामी कार्यक्रम गरिरहेको छौँ।
कुरो बुझिहाल्यो नि,
नगरपालिकाले बाचा गर्नुभएको छ क्या पछि दिने भनेर,
बुझिहाल्यो।
तर पनि अब यो ज्यान क्या, यो खेलकुदमा लागेको ज्यान भएको हुनाले चाहिँ हामी अगाडि बढिरहेको छौँ। तर पनि तपाईँलाई नो हेरेसमेन्ट, केही साथीहरूसँग हामी बस्छौँ अहिले।
यो चाहिँ स्कुल ओलम्पिकको बारेमा के के कुरो लेख्नुपर्छ र के के कुरो चाहिँ उहाँले पत्रकार सम्मेलनमा छुट्टै राख्नु भएको छ, त्यो सूचना चाहिँ पहिला त्यो जानकारी चाहिँ माग्नुहोस्। बाँकी कुरो माग्दा त छँदैछ, मागौँला त्यो दिने कुरा र माग्ने कुरामा चाहिँ कमी कमजोरी नहोस्, किनभने धरानमा यो ठुलो चाहिँ जुन आयोजन छ यो भोलि अरू नेपालका अरू नगरपालिकाहरूको लागि पनि होइन उदाहरण हुनसक्छ। त्यसले गर्दाखेरि यो ठुलो आयोजन हो। योभन्दा अगाडि पनि भएको हो, तर अब त्यस्तो महत्त्वाकाङ्क्षी ढङ्गले चाहिँ भएको चाहिँ होइन, मैले नै हेरेँ होइन त्यो। तर किशोरजीले, अब किशोरजी आफै चाहिँ एउटा नेसनल फिगर होइन, अब तपाईँको एन्फाको चाहिँ मानार्ह अध्यक्ष भने नेसनल फिगर, इन्टरनेसनल फिगर पनि हुनुभयो। उहाँले गरेको आयोजन पनि त हेर्छ नि त अरूले पनि कस्तो गरेछ धरानमा। त्यसले गर्दा यो अलिकति महत्त्वाकाङ्क्षी भएको हुनाले यो मिडियालाई अधिकतम उपयोग गर्नुहोस्, मिडियालाई सुविधा मागेको सुविधा पनि दिनुहोस् र अधिक उपयोग पनि गर्नुहोस्। त्यो भयो भने चाहिँ के छ भन्दाखेरि दोहोरो चाहिँ तपाईँको हातले थपडी बज्छ। अब मिडियाकै भर पर्नुभयो तपाईँले भने चाहिँ मिडियाले त कति गर्ला ल, उनीहरूले चाहिँ दिनुपर्ने कुरो त तपाईँहरूले पनि यो कुरोलाई चाहिँ अलिक हाइलाइट गर्नु पऱ्यो भनेर भन्नु पऱ्यो। उनीहरूले हाइलाइट गर्छ। कतिपय मिडिया साथीहरूलाई नहुन सक्छ, ओलम्पिक सम्बन्धी ज्ञान नहुन सक्छ, खेलकुद सम्बन्धी चाहिँ ज्ञान नहुन सक्छ, त्यो तपाईँहरूले दिनु पऱ्यो। र मिडियाका साथीहरूले पनि के छ भने उहाँहरूले के कुराहरूको कमी कमजोरी गरिराख्नु भएको छ त्यो कुरो गर्नु पऱ्यो, लेख्ने होइन नि। फेरि हाम्रो त के छ धरानमा के छ भन्दा अब वर्ल्ड कप त्यत्रो भइरहेछ होइन, अब चाहिँ अहिले त इन्डिभिजुअल मोबाइलमा हेर्नु भने एक एक हजार रुपियाँ तिर्नुपर्छ, अहिले त के हेर्नै पाउँदैन भयो, यस्तो महँगो चिज भइरहेछ खेलकुदहरू होइन। अब यो कुरामा चाहिँ हामी सानसानो कुरालाई लिएर चाहिँ तपाईँको उ गर्छौँ, त्यो चाहिँ के हो त भन्दाखेरि हामीले त्यो सम्बन्धी खेलकुद सम्बन्धी आयोजन सम्बन्धी हामी चाहिँ पूर्ण ज्ञान नभएर पनि हुनसक्छ। त्यस्तो त्यो नगरौँ र चाहिँ तपाईँको यसलाई सफलतापूर्वक चाहिँ सम्पन्न गरौँ। गोपालजीलाई अहिले राम्रो कुरो सोधेँ क्या, यहाँनिर मेडलको चाहिँ सबैभन्दा ठुलो कुरो हुन्छ पदकको,
हजुर भाइ हजुर।
कतिवटा पदक छ भन्ने चासो हुन्छ। त्यो पदकले चाहिँ स्कुल र स्कुलका खेलाडीहरू चाहिँ नि एट्र्याक्टिभ हुन्छन्। कमसेकम मेरो स्कुलले कमसेकम यतिवटा पदक चाहिँ ल्याउन सक्छ होइन, या स्वर्ण गोल्ड मेडल नल्याए पनि हाम्रो स्कुलले यतिवटा काँस्य पदक ल्याउन सक्छ भन्ने उनीहरूले पहिला प्रिपेड त्यो तयारी गर्दा नै क्या त्यो गोल्ड मेडल नल्याए पनि यो चाहिँ ल्याउनुपर्छ भनेर तयारी गर्ने प्रिपेड गर्दा नै त्यो हुन्छ। त्यो कुरालाई अलिकति फोकस गर्नु, जस्तै के को छ मेडल के को बनाउँदै हुनुहुन्छ भन्ने कुरो नि इम्पोर्टेन्ट छ होइन। मेडल भनेको त हुन त बजारमा पाइन्छ त्यो उसको पनि होइन, प्लास्टिकको मेडल गरेर, तर हामी स्पेसल मेडल चाहिँ बनाउँदैछौँ होइन, स्वर्ण पदक चाहिँ हाम्रो यस्तो हुन्छ होइन भनेर त्यसलाई चाहिँ अलिकति गरेपछि चाहिँ के हुन्छ भने त्यसले चाहिँ खेलकुदको त्यो चाम पनि बढाउँछ र ऊ पनि गर्छ। किनभने पब्लिसिटी प्रोपोगन्डाको पनि एउटा हुन्छ क्या स्टाइल, के को चाहिँ मेडल बनाउँदैछ भन्दा चाहिँ अब सुनकै मेडल, अब गोल्ड मेडल भन्दा सुनको मेडल त हो, तर प्रायः गरेर बुझ्ने चाहिँ के छ भनेर भन्दा प्लास्टिकको बनाउँदा त्यही दिने हो गोल्ड मेडल भनेर भनेछ। तर हाम्रो मेडल त्यस्तो होइन, जसरी अघि चाहिँ ओलम्पिक टर्चको कुरो गर्नुभयो नि, सानसानो कुराहरूलाई चाहिँ बढी चाहिँ तपाईँको हाइलाइट गर्नुहोस् तपाईँहरूले, र साथीहरूले पनि यो कुरालाई अलिकति हामी चाहिँ बडो ध्यान दिउँ र त्यसो गऱ्यो भने यो चाहिँ जुन उद्देश्यले आयोजना गर्नुभएको त्यो उद्देश्य प्राप्तिमा चाहिँ तपाईँको हामी नजिक पुग्न सक्छौँ। धन्यवाद।
चाहिँ के अरे साथीहरूले, हाम्रो मित्रहरूले राम्रो कुरा उठाउनु भएको छ। यो क्लियर गर्ने ठाउँ पनि हो होइन। अब विनयजीले यो
म एउटा कुरा
यहाँ चाहिँ नि तपाईँको सामाजिक सञ्जालमा एउटा मेसेन्जर बनाउनु, त्यो मिडिया सम्बन्धीको लागि वाट्सएपमा लागि, ताकि कुनै पनि मिडियावालाहरूले सोध्नु पऱ्यो भने अघि आयो नि सम्पर्क व्यक्तिको नम्बर, फोन नम्बर होइन, सम्बन्धित खेलको विषयमा होइन बारेमा जानकारी खोज्न सक्छ मिडियाले। अब बाहिरबाट नै मिडियाहरू आउनु सक्छ, धरानमा हुँदैछ यो स्कुल ओलम्पिक के रहेछ भनेर सोद्धाखेरि उनीहरूले चाहिँ त्योबाट चाहिँ पाओस् क्या। हिजोआज त अब के छ भन्दाखेरि मान्छे म्यान टु म्यान भन्दाखेरि पनि त्यो मेसेन्जरले काम गर्छ क्या। एउटा त्यो खोल्नुहोस् क्या वाट्सएपमा चाहिँ फेसबुकमा।
वाट्सएपमा एउटा विनय दाइले भने जस्तै इभेन्टहरू भइरहेको छ नि त, कोसँग सूचना लिने थाहा हुँदैन क्या, हामीलाई थाहा हुँदैन। अनि एकजना भयो भने उसले सबै कलेक्ट गरेर राखिदियो भने त उसले ट्याक्क उसले वाट्सएप गरिदिन्छ, त्यसपछि हाम्रो सञ्जालबाट हामीले पनि सबैलाई हालिदिन्छौँ होइन। एकजना भयो भने सबै इभेन्टमा के के आज के के इभेन्ट भए, कसले स्कोर गर्यो, कसले के के गर्यो भन्ने कुरा चाहिँ एकजना तोकिदियो भने सबै रेकर्ड।
सबै कुरोको रेकर्ड राखेको हुन्छ।
अनि चाहिँ यसलाई सबै मिलेर सफल बनाऊ। अहिले अब किशोर दाइले भने जस्तै बजेटको कुरा होला, नगरपालिका केही देला केही देला, तर अब आगामी गर्दाखेरि चाहिँ अगाडि नै तय गरेर मिडियाको बजेट कति, प्रचार प्रसार कति अगाडि नै।
यो म सट्टसँगले पहिले हामीले चाहिँ गोल्ड मेडल, त्यसपछि के अरे सिल्भर, त्यसपछि ब्रोन्ज होइन। अब यो जम्मा टोटल के छ भने फुटबलको 18वटा होइन, त्यसपछि भलिबलको 9, बास्केटबलको 10, क्रिकेटको 15, सेपाक ताक्रोको 5, करातेको 20, ताइक्वान्डोको 20, वुसुको 20, टिटीको 8, ब्याडमिन्टनको 6 गरेर 161 गोल्ड मेडल भयो।
31 होला त,
त्यो यति यस्तो भनिरहेको छु मैले, के भने 131 भनिरहेको छु है, 131। अब त्यसमा यो पनि पुऱ्याउनु पऱ्यो क्या यो। त्यसरी नै अब चाहिँ सिल्भरको पनि 131 भयो। अनि त्यसपछि ब्रान्सको चाहिँ अब डबल भएको हुनाले यो चाहिँ के हुँदो रहेछ भने थर्ड पोजिसन भनेको चाहिँ सेमी पुग्ने पछि पाउँछ क्या, यो चाहिँ त्यो थर्डमा लड्नु परेन, फुटबल जस्तो लड्नु परेन। यसो गर्दाखेरि जम्मा 524 चाहिँ हामी मेडल खेलाडीहरूलाई वितरण गर्छौँ।
एक त्यसपछि हामीले चाहिँ अब चाहिँ अफिसियलहरूलाई चाहिँ अलिकति मायाको चिन्हको टाइपको अलिकति यसो चाहिँ उनीहरूलाई मेडल दिने भन्दा पनि अलिकति मायाको चिन्ह टाइपको चाहिँ गर्ने भनेर त्यो बन्दोबस्त गरेका छौँ। अब चाहिँ समग्र गरेर चाहिँ। अनि अर्को चाहिँ हामीले यो 10वटा इभेन्टको अब तपाईँलाई त्यो अलिकति अहिले एकछिनपछि हामी डेस्कबाट तपाईँले पाउनुहुन्छ। फुटबलको हाम्रो तपाईँको चाहिँ माउन्ट हर्मन स्कुल परेको छ र त्यसको संयोजक हाम्रो नवीन सर हुनुहुन्छ, नवीन राई, किन उहाँ फुटबलकै भएको नाताले। अनि त्यसपछि हामीले सितोरी करातेको चाहिँ तपाईँको चाहिँ मिलन सर सुनखरी परेको छ, अनि हाम्रो मिलन सर पर्नु भएको छ। अनि ताइक्वान्डोको हाम्रो चाहिँ के अरे राजकुमार लिम्बू होइन सर पर्नु भएको छ, उहाँको स्कुल के को होलील्यान्ड पर्नु भएको छ। अनि भलिबलको चाहिँ तपाईँको चाहिँ हाम्रो शेर्पा सर के अरे स्कुलमा गोर्खा एकाडेमी होइन, उहाँ त्यहाँ चाहिँ त्यो स्कुल परेको छ, युनाइटेड गोर्खा स्कुल होइन, इङ्ग्लिस स्कुल पढ्नु भएको छ। त्यसपछि सेपाक ताक्रो तपाईँको चाहिँ हाम्रो सन्तोष राई हुनुहुन्छ, रिपोर्टकै हुनुहुन्छ, उहाँ पढ्नु भएको छ र त्यो बोर्ड स्कुल परेको छ।
कति गते हुने अरे?
अनि त्यसपछि टिटीको चाहिँ हाम्रो यो सामुदायिक विद्यालयबाट चाहिँ हाम्रो चाहिँ तल भरत ल्याबोरेटरीबाट चाहिँ ल्याबोरेटरी स्कुलबाट चाहिँ भरत साखीजी पर्नु भएको छ त्यहाँ चाहिँ।
होइन होइन, खेल्ने कति?
अनि त्यसपछि ब्याडमिन्टनको चाहिँ अब हाम्रो राजकुमार लिम्बू होल्याङ बोर्डिङ स्कुल होइन, अनि कता पऱ्यो फेरि। अनि होइन बास्केटबलबाट चाहिँ हाम्रो सागर सर पर्नु भएको छ, सागर हाम्रो चाहिँ खड्का सर हुनुहुन्छ। त्यो चाहिँ अब यहाँ मेगामा हामीले त्यसको चाहिँ हाम्रो खेल स्थान त्यहाँ छ। अनि यो चाहिँ तपाईँलाई अहिले उसको उहाँको नम्बर, संयोजकज्यूको नम्बर, नामहरू अहिले यहाँ एकछिन तयारी गर्छौँ। अनि त्यसपछि तपाईँलाई अहिले हामी त्यो सबै कुराहरू वितरण गरौँला।
त्यो एउटा ऊ बनाएर ग्रुप बनाएर मेसेन्जरमा हालिदिनु, अरूलाई पनि दिनु।
अनि हुन्छ त्यो कुराहरू भएको हुनाले चाहिँ। तर हामी ओभरअलमा अब ओभरअल यो चाहिँ के भने आफ्नो आफ्नो विधामा तिनै हाम्रो प्राइज वितरण हुन्छ, तिनै सकिन्छ। अनि त्यो कसले बढी चाहिँ अब गोल्ड मेडल त्यसपछि अनि सिल्भर र चाहिँ ल्याउँछ होइन, त्यो अनुसारको चाहिँ फर्स्ट सेकेन्ड थर्ड चाहिँ समापनको बेलामा चाहिँ त्यहाँ चाहिँ हामी क्यास राख्छौँ, त्यहाँ चाहिँ हामी राम्रो कप पनि दिन्छौँ। यसपालि त अब किनमा नै दिने हो, अर्को पालि हामी धरान झल्किने होइन, र ओलम्पिकको जुन छ नि त्यो गोलो गोलो क्या त त्यो झल्किने र अनि त्यो मसाल छ नि, त्यो मसाल झल्किने चाहिँ हाम्रो आफ्नै प्रोडक्टमा हामी त्यो कपहरू बनाएर चाहिँ अनि त्यो पनि रनिङ गरेर राख्ने क्या, टक्क सक्यो फेरि लिएर आउने टक्कसँगले होइन, किन त्यो नगरको सम्पत्ति।
मेडलमा
अति नै सुखमय ढङ्गबाट हामी एकदमै सहयात्रा गरेर यो ओलम्पिकलाई, यो स्कुल ओलम्पिकलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि हामी जुट्नेछौँ भन्ने विश्वास र यहाँहरू सबैलाई निमन्त्रणा गर्दै आजको यो कार्यक्रम यही नै समापन भएको घोषणा गर्दछु।
सम्पन्न भयो।
धन्यवाद।